आज कुलमान घिसिङले गोकर्णेश्वर नगरपालिकाका बासिन्दाहरूसँग प्रत्यक्ष भेटघाट गर्नुभएको छ। भेटघाटका क्रममा उहाँले यहाँका मतदाताहरूको अपार समर्थन प्राप्त भई अत्यधिक मतका साथ विजयी हुने विश्वास व्यक्त गर्नुभयो। साथै आफू काम गरेर प्रमाणित भइसकेको व्यक्ति भएको उल्लेख गर्दै विकास, सुशासन र जनताको पक्षमा निरन्तर काम गर्न सक्ने उम्मेदवारलाई मतदान गर्न नागरिकहरूसँग आग्रह गर्नुभएको छ।
धन्यवाद। अब यो विश्वनाथ टोल सुधार समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र उपस्थित यस टोलका टोलवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो उज्यालो नमस्कार। सबैलाई आज यो अलिकति ढिलो भयो, बिहानै, आज फेरि मौसम पनि अलि जाडो जाडो छ। यो फागुन 21 को चुनावको लागि मैले प्रत्यक्षतर्फ यो 3 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएको छु र समानुपातिकमा हाम्रो माया डोल्मा बहिनी हुनुहुन्छ र हाम्रो चिन्ह चाहिँ फरक फरक छ। चिम चिन्हमा प्रत्यक्षमा र बाँसुरी चिन्हमा चाहिँ समानुपातिकमा मत दिनुहोला भन्ने म अनुरोध गर्दछु। हामी देशैभरि चाहिँ उज्यालो नेपाल पार्टीले देशैभरि उम्मेदवारी दिएका छौँ र काठमाडौँको क्षेत्र नम्बर 3 मैले रोजेको छु। तपाईँहरूको माया र विश्वासले गर्दाखेरि 3 नम्बर क्षेत्र रोजेको छु। तपाईँहरूले अब मतदान गरेर यो चिम चिन्हमा मतदान गरेर अत्याधिक मतले मलाई विजय गराउनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मैले केही डेलिभरी गरेको छु, केही काम गरेको छु। विगत लामो समयदेखि सरकारी क्षेत्रमा, विद्युतको क्षेत्रमा काम गरेको छु। लोड सेडिङ अन्त्य गर्नेदेखि लिएर धेरै कामहरू चाहिँ यो कार्यकारी भूमिकामा हुँदाखेरि काम गरेको छु र त्यसपछि जेनजी आन्दोलनपछि 3 महिनाको मन्त्रीमण्डलमा 3टा मन्त्रालय सम्हालेर पनि मैले धेरै काम गरेको छु। त्यो काम देखेर तपाईँहरूले मतदान गर्नुहोला। मैले चाहिँ गलत हिसाबले प्रतिबद्धता जाहेर गर्ने, काम नगर्ने काम हुँदैन। जे प्रतिबद्धता गर्छु हामी काम गर्छौँ। हामी काम गर्ने चाहिँ व्यक्तिको रूपमा चिनिएको र हामी चाहिँ परिणाम दिन आएका छौँ, परिणाम दिन आएका छौँ। यो परिणामको लागि तपाईँहरूले मतदान गर्नुहोला।
पछाडि पछाडि हुनुहुन्छ।
हेलो, यो आजको यो अलिक आउँछ पर्दैन, म अलिकति बेसरी भन्छु। र आज देशमा डेलिभरी परिणाम दिने नेतृत्वको जरुरी छ। यहाँ भाषण गरेर धेरै कुरा हुँदैन। यहाँ धेरै कुरा चाहिँ तपाईँहरूलाई बोलेर गएर केही काम भएन भने त्यो अर्थ रहँदैन। तर जे काम गर्छौँ हामी, जे बोल्छौँ त्यो गर्छौँ, जे काम गर्छौँ त्यही मात्रै बोल्छौँ भन्ने हाम्रो मान्यता हो। त्यो भएको हुनाले हामीले केही चाहिँ डेलिभरी, केही चाहिँ प्रमाणित गरेर टेस्ट गरेर आएका छौँ। तपाईँहरूले हामीलाई अब यो चुनावमा जिताएर सरकारको नेतृत्व गर्नलाई जिम्मेवारी दिनुहोला। अनि त्यसपछि हामी देशको नेतृत्व, देशलाई समुन्नत बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, समग्र देशलाई उज्यालो बनाउन हामी लाग्नेछौँ। उज्यालो नेपाल भनेको बत्तीको मात्रै उज्यालो होइन। यो अब धेरै ठाउँमा, धेरै क्षेत्रमा अँध्यारा छन्, धेरै सेक्टरमा अझै अँध्यारा छन्। सबै क्षेत्रको अँध्यारोलाई हटाएर अब उज्यालो बनाउनु पर्नेछ। सबभन्दा ठुलो अँध्यारो चाहिँ राजनीतिक क्षेत्रमा छ। त्यो राजनीतिक क्षेत्रको अँध्यारोलाई उज्यालोमा परिणत गरेर देशलाई समृद्ध बनाउनु पर्नेछ। देशलाई भ्रष्टाचार मुक्त गर्नुपर्नेछ, देशलाई सुशासन कायम गर्नुपर्नेछ, देशमै रोजगारी चाहिँ सृजना गरेर विदेशमा जानुपर्ने बाध्यतालाई रोक्नुपर्नेछ, देशलाई आत्मनिर्भरतातिर अगाडि बढाउनु पर्नेछ। यो देशलाई हामीले देखेको नेपाललाई नेपालको संस्कार संस्कृति अनुरूपको समृद्ध देश बनाउनु पर्नेछ। यसको लागि तपाईँहरूले मतदान गरेर हामीलाई जिताउनुहोला, अत्याधिक मतले जिताउनुहोला। समानुपातिक मत पनि हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। म एक्लैले जितेर धेरै चाहिँ माथि जान सकिँदैन, नेतृत्वमा जान सकिँदैन, धेरै साथीहरू जित्नुपर्नेछ। काठमाडौँ उपत्यकामा मात्रै 15जना साथीहरू उठ्नु भएको छ। देशैभरि 121जना साथीहरू उठ्नु भएको छ। र हामीले अहिले उज्यालो नेपाल पार्टीले सङ्गठन विस्तारदेखि लिएर यो अहिले छोटो समयमा पनि धेरै ठुलो चाहिँ सङ्गठन विस्तार र।
र जनतासँग प्रत्यक्ष रूपमा भेटघाट र जनतासँग जोडिने काम गरिराखेका छौँ। र हाम्रो चाहिँ यात्रालाई, हाम्रो भिजन, हाम्रो चाहिँ आगामी यात्रालाई तपाईँहरूले सहयोग गर्नुहुनेछ। र हामीले एउटा कार्ययोजना, एउटा चाहिँ भिजन राखेर अगाडि आएका छौँ। देश बनाउने भिजन, यो क्षेत्रको चाहिँ विकासको लागि, यो क्षेत्रको चाहिँ यो 3 नम्बर क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, पर्यटनमा कसरी गर्न सकिन्छ, बागमतीलाई कसरी सफा गर्न सकिन्छ, बागमतीलाई हामीले नुहाउन मिल्नेसम्म कसरी, रासोपासँगको एकताको प्रक्रियामा हामी पुगेका थियौँ। एकताको प्रक्रियामा हामीले देशको चाहिँ आम पब्लिकको, आम जनताको भावना र चाहना अनुसार र जेनजी आन्दोलनको स्पिरिट अनुसार र देशको आवश्यकता अनुसार भनेर हामीले एउटा चाहिँ एउटा नयाँ शक्ति, एउटा चाहिँ मेन स्ट्रिम शक्तिको रूपमा चाहिँ स्थापित गर्नको लागि, वैकल्पिक शक्तिको रूपमा स्थापित गर्नको लागि हामी चाहिँ एकताको प्रक्रियामा गएका थियौँ। त्यो एकताको प्रक्रियामा हामीले सबै कुरा चाहिँ त्यागेरै गएका हौँ। हामीले चाहिँ कुनै पनि चाहिँ पदको बार्गेनिङ गरेर गएको पनि थिएन। हामी उज्यालो नेपाल पार्टी यो जनताको भावना अनुसार एकताबद्ध भएर जानुपर्छ, एउटा नयाँ मेन स्ट्रिम फोर्स चाहिँ क्रिएट गरेर जानुपर्छ। यो विकल्पको रूपमा अब नयाँ शक्ति चाहिँ जेनजी आन्दोलनपछि एउटा नयाँ शक्ति चाहिँ स्थापित हुनुपर्छ भन्ने हिसाबले हामी गएका थियौँ। हामीले धेरै प्रयास गर्दा गर्दै पनि 12 दिनसम्म हामीले प्रयास गर्दा गर्दै पनि त्यहाँ चाहिँ त्यो जुन सहमति भएको छ, सहमति कार्यान्वयन हुन सकेन र उहाँले एकतर्फी रूपमा चाहिँ एउटा सहमतिलाई चाहिँ तोड्नुभयो र त्यसपछि हामी उज्यालो नेपाललाई नै लिएर चाहिँ अगाडि बढेका छौँ। उज्यालो नेपाल पार्टीले हामीले एकदमै सदाशयतापूर्ण रूपले र हामीले धेरै कुरा त्यागेर गएको हो। समानुपातिक उम्मेदवार पनि नदिएर गएको हो। भन्नुको मतलब हामी त्यसमा एकतामा हामी प्रतिबद्ध थियौँ। समानुपातिक उम्मेदवारै नदिएर गएको भनेको हामी प्रतिबद्ध थियौँ र त्यो प्रतिबद्धतालाई कमजोरीको रूपमा लिनुभयो र हामीले त्यसबाट बाहिरिएका छौँ। र अहिले उज्यालो नेपाल पार्टी अब कसैसँग चाहिँ एकता भन्दा पनि मर्ज हुने कुरा हाम्रो छैन। अब सहकार्य हुनसक्छ, चाहिँ कार्यगत एकता हुनसक्छ, तर उज्यालो नेपाल पार्टी सधैँ अगाडि बढ्छ। त्यो हिसाबले हामी अगाडि आएका छौँ र उहाँलाई पनि स्वागत छ, उहाँहरू पनि अगाडि बढोस्, अगाडि चाहिँ आफ्नो हिसाबले लाग्नु भएको छ। र उज्यालो नेपाल पार्टीले एउटा इमान्दार र नैतिकवान पार्टीको रूपमा र हामीले यो चाहिँ एउटा देशमा उज्यालो ल्याउनको लागि हामी चाहिँ अगाडि बढेका छौँ। यो भविष्यमा यो पार्टी नै हामी एउटा यो चाहिँ नयाँ शक्तिको रूपमा स्थापित हुन्छ भन्ने मलाई विश्वास छ। र जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी पनि यही पार्टी हो र 3 महिना पनि भएको छैन यो पार्टी स्थापना भएको र 3 महिनाभित्र यति जनताको विश्वास र चाहिँ माया हामीले पाएका छौँ। यही हाम्रो लागि ठुलो चाहिँ शक्ति हो र यो शक्तिलाई हामीले चाहिँ कहिले पनि हामी विश्वासघात गर्दैनौँ। जनताको विश्वासलाई हामी अगाडि निरन्तर अगाडि बढ्नेछौँ र तपाईँहरूले विश्वास गरेर हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद श्रद्धेय।